आज म हजुरहरूलाई कथा लेखनका बारेमा जानकारी दिँदैछु। कथा भनेको के हो, कथा कतिवटा अनुच्छेदमा लेख्ने र ती अनुच्छेदहरूमा के के लेख्ने, हजुरहरूलाई निकै सरल तरिकाले जानकारी दिँदैछु। 4-5 कक्षादेखि नै 11-12 कक्षासम्म काम लाग्ने यो कथा लेखन आज हजुरहरूलाई निकै सरल तरिकाले बुझाउने प्रयास गर्दैछु। बुझ्नुहुनेछ मलाई आशा छ, मलाई विश्वास पनि छ। हेर्नुहोस्, अब सबैभन्दा पहिला कथा लेखन, कथा भनेको के हो त? हेर्नुहोस् है, कुनै निश्चित विषयसँग सम्बन्धित घटनालाई सिलसिला मिलाएर प्रस्तुत गरिने रचनालाई कथा भनिन्छ। कथाको घटना यथार्थ पनि हुन सक्छ र काल्पनिक पनि हुन सक्छ अथवा दुवै पनि हुन सक्छ। कथाको घटना यथार्थ र काल्पनिक दुवै हुन सक्छ। कहिले यथार्थ वास्तविक कुराहरू हुन सक्छन् भने कहिले काल्पनिक कुरालाई कल्पना गरेर पनि हामी कथा लेख्न सक्छौँ। कथा निकै सजिलो हुन्छ। कथा लेख्दाखेरि बुँदाहरू दिइएको हुन्छ, ती बुँदाहरूलाई कसरी लेख्ने अहिले एकैछिनपछि म नमुना राखेर लेखेर हजुरहरूलाई देखाउनेछु। त्योभन्दा अगाडि हजुरहरूलाई संरचनाको बारेमा जानकारी दिँदैछु। अब कथा बनाउने भन्यौँ हामीले, हैन? कथा बनाउँदाखेरि कतिवटा अनुच्छेद बनाउने त? हेर्नुहोस्, आदि भाग, प्रारम्भ भाग, एउटा अनुच्छेद, दुईटा अनुच्छेद र तीनवटा अनुच्छेद हजुरहरूले बनाउनु पर्छ। कम्तीमा तीनवटा हुनै पर्छ। पहिलो अनुच्छेद र अन्तिम अनुच्छेद छोटा छोटा हुन्छन्, छोटो बनाइन्छ पहिलो अनुच्छेद पनि, अन्तिम अनुच्छेद पनि छोटो बनाइन्छ भने बीचको अनुच्छेद अलि लामो हुन्छ। हजुरहरूले तीनवटा मात्र होइन, आवश्यक भएको सन्दर्भमा हजुरहरूलाई समय छ, फुर्सद छ भने विद्यालय तहमा पनि हजुरहरूले चारवटा जति अनुच्छेदहरू लेख्न, पाँचवटा लेख्न सक्नुहुन्छ, तर मुख्यतः तीन अनुच्छेदमा लेखिन्छ है। अब हेर्नुहोस्, सबैभन्दा पहिला अब हामीले ध्यान दिनुपर्ने कुराहरू अहिले एकछिनपछि हामी फेरि चर्चा गर्नेछौँ। कथा लेखनको नमुना नै हजुरहरूलाई लेखेर म हजुरहरूलाई देखाउनेछु, बुँदाहरू लेखेर हजुरहरूलाई देखाउनेछु। त्योभन्दा अगाडि हेर्नुहोस्, सबैभन्दा माथि हजुरहरूको माथि के हुन्छ? शीर्षक हुने गर्दछ। के हुने गर्दछ? शीर्षक। अब हेर्नुहोस्, पहिलो अनुच्छेदमा के लेख्ने त हामीले? अब हेर्नुहोस् है, यो पात्र र परिवेश अनुकूल घटनाको थालनी, यो भनेको के हो त? जस्तो हजुरहरूलाई कथा लेखनका लागि दिइएका बुँदाहरूमा जस्तो कछुवा र खरायोको कथा छ भने अब कछुवा र खरायो कहाँ होलान् त? जङ्गलमा होलान् कि गाउँमा होलान् कि सहरमा होलान्, कहाँ होलान्? अब त्यसका लागि उपयुक्त अब त्यहाँ को को छन् पढ्ने, पढिसकेपछि पात्र र परिवेश अनुकूलको घटनाको थालनी गर्ने। धेरै पहिले उत्तिखेरको उत्तिखेर त कथा बनेको हुँदैन, हैन? काल्पनिकै भए पनि धेरै समय अगाडिको राखिएको हुन्छ। अब हेर्नुहोस्, धेरै समय पहिलेको कुरा हो, हैन? कुनै एउटा ठुलो जङ्गल थियो भनेर त्यसरी परिवेश, ठाउँहरू, वातावरणहरू हामीले तयार गर्नुपर्छ र त्यसरी हामीले त्यहाँ को को छन्, के के छन् भनेर हामीले कस्तो वातावरण, हामीले धेरै समय अघिको कुरा हो, कुनै एउटा सहर भनेर त मिलेन नि, त्यसका लागि उपयुक्त हुने परिवेश के हो त? जङ्गल होला, हैन? ल हेर्नुहोस्, यसरी बनाउन सकिन्छ। अनि कथावस्तुको सुरुवात, अनि धेरै समय पहिलेको कुरा हो, त्यहाँ एउटा कुनै ठाउँमा एउटा जङ्गल थियो, त्यो जङ्गलमा कछुवा र खरायो बस्थे। अझै हजुरहरूले लम्ब्याउन मन पर्यो भने त्यो जङ्गलमा धेरै जनावरहरू बस्थे, त्यहाँ कछुवा र खरायो पनि बस्थे भनेर हजुरहरूले लेख्न सक्नुहुन्छ। अनि कथावस्तुको सुरुवात भनेको त्यहाँ को को छन्, के के भएको छ भनेर अलिकति हजुरहरूलाई जिज्ञासा लाग्ने खालको बीजारोपण, बीजको रोपण गर्नुपर्छ हजुरहरूले। त्यसपछि हजुरहरूले दोस्रो अनुच्छेदमा घटनाको स्वाभाविक विकास, कसरी के के भयो, घटनाक्रमहरू पछि त्यसपछि के भयो, त्यसपछि के भयो, कुतूहलता हुने खालले हजुरले मध्यभाग बीचको अनुच्छेद लेख्नुपर्छ। सङ्घर्षपूर्ण विस्तार, त्यहाँ के के भयो होलान्, चरम उत्कर्ष के के भइहाल्यो कि भनेर पाठकमा पढ्ने मान्छेहरूलाई डर लाग्ने खालको, कठै भन्ने खालको अथवा अझै के भयो होला भनेर जिज्ञासा दिने, त्यो सबै दोस्रो अनुच्छेदमा लेख्नुपर्छ। र अन्तिममा, अब लास्टमा अन्तिममा के भयो होला त भनेर प्रति चरमोत्कर्ष र बिस्तारै कथाको अन्तै गर्नुपर्छ। र त्यो कथाले सन्देशमूलक, त्यो कथालाई हजुरहरूले सन्देशमूलक, सन्देश दिएर सन्देश हुने खालको हैन त्यो कथा हुन्छ। त्यो कथाको विषयवस्तु कुनै न कुनै सन्देश दिने खालकै हुन्छ। हजुरहरूले त्यसरी नै कथाको समापन गर्नुपर्छ। तर त्यो कथाको उद्देश्य पूर्ति हुने तरिकाले हजुरहरूले कथाको अन्तिम अनुच्छेद लेख्नुपर्छ। हजुरहरूले यसरी कथा कतिवटा अनुच्छेदमा लेख्ने, 1, 2, 3 वटा अनुच्छेद कम्तीमा बनाउनुपर्छ। पहिलो अनुच्छेद छोटो हुन्छ, अन्तिम अनुच्छेद पनि छोटो हुन्छ, बीचको अनुच्छेद लामो हुन्छ, शीर्षक अनिवार्य हुन्छ। कथा लेख्दाखेरि अब कुन कालमा लेख्ने, पहिला के गर्ने अनि के गर्ने, हजुरहरूलाई कथा लेखनको लागि मैले बुँदा राखेर अनि त्यो बुँदा सँगसँगै हजुरहरूलाई वर्णन गरेर एकैछिनमा देखाउनेछु। एकैछिन हेर्नुहोस् है। हजुरहरूलाई कथा लेखनका लागि यसरी बुँदाहरू दिइएको हुन्छ। बुँदाका आधारमा कथा तयार पारी शीर्षक समेत लेख्नुहोस् भनेर बुँदाहरू दिइएको हुन्छ। कक्षा 10 मा अर्थात् एसीमा प्रश्न नम्बर 12 को क नम्बरमा कि जीवनी कि कथा लेखन आउँछ। जीवनी योभन्दा अघिल्लो भिडियोमा हजुरहरूले हेरिसक्नुभयो होला। अब आज कथा लेखनका लागि बुँदाहरू हेर्नुहोस्। यसरी बुँदाहरू दिएको हुन्छ। यी बुँदाका आधारमा हजुरहरूले कम्तीमा 3 अनुच्छेद बनाउनुपर्छ। कति अनुच्छेद? 3 अनुच्छेद बनाउने, कम्तीमा 3 अनुच्छेद बनाउनुपर्छ हजुरहरूले। अनि सबैभन्दा पहिला पढ्ने, सबैभन्दा पहिला के गर्ने? पढ्ने। हेर्नुहोस्, हामी बुँदा पढौँ। एउटी बघेनीलाई सुत्केरी अवस्थामा बाघले शिकार गरी खुवाउनु, एक दिन शिकार फेला पार्न नसक्नु, फर्किने बेला स्यालको बच्चो भेटी बघेनीलाई जिउँदै बुझाउनु, बघेनीले माया गरेर जेठो छोरा मानेर पाल्नु, बाघको डमरू र स्यालको बच्चो दाजुभाइको रूपमा सँगसँगै जङ्गलमा घुमफिर गर्नु, अर्ना गैँडा आदिको शिकार गर्न अघि सर्ने डमरूलाई स्यालको बच्चाले रोक्नु, एक दिन तिनीहरूको हात्तीसित जम्का भेट हुनु, डमरू हात्तीमाथि जाइलाग्दा स्यालले अर्थात् स्यालको बच्चोले रोक्नु, डमरूले आफूलाई दाजुले हात्तीको शिकार गर्न रोकेकोमा बघिनीसँग गुनासो गर्नु, यसको कुलमा हात्तीको शिकार हुन सक्दैन भनेर बघिनीले जवाफ दिनु। यसरी हजुरहरूलाई बुँदाहरू दिएको हुन्छ। अनि अब यसरी कथा लेखनका लागि बुँदाहरू दिएको हुन्छ। अब हजुरहरूले कथा लेखनका लागि 3 अनुच्छेद बनाउनुपर्छ भनेर अघि भर्खर थाहा पाइसक्नुभयो। कम्तीमा 3 है, 4-5 पनि हुन सक्छन्। अब त्यसपछि हामीले पढ्यौँ। पढिसकेपछि हजुरहरूले शीर्षक छनौट गरिहाल्ने, के गर्ने? शीर्षक लेखिहाल्ने। अब हजुरहरूले यसको शीर्षक के लेख्दा उपयुक्त हुन्छ हजुरहरूलाई हैन, शीर्षक लेखिहाल्न पर्यो। यसरी कापीको पाना हो भने पहिला माथि शीर्षक लेखिहाल्ने है। अनि पहिलो अनुच्छेद थोरै हुन्छ, दोस्रो अनुच्छेद लामो हुन्छ है, अनि तेस्रो अनुच्छेद फेरि छोटो हुने गर्दछ। यसरी सबैभन्दा माथि पहिला चाहिँ हामीले कथाको शीर्षक लेख्नुपर्छ। कथाको शीर्षक राख्दाखेरि हजुरहरूले बढीमा 4वटा पद शब्दसम्मको राख्नुहोला, सकेसम्म दुईटा एउटा हैन, अनि बढीमा 3-4वटासम्म हजुरहरूले शब्दहरू राखेर कथाको शीर्षक बनाउनु होला। धेरै लामो बनाउँदाखेरि कथाको शीर्षक त्यति राम्रो मानिँदैन। अब हेर्नुहोस्, अब हामी कथा लेख्न सुरु गर्छौँ। हेर्नुहोस् है, हामीले अघि भर्खरै भनेका छौँ, कथा लेख्दाखेरि पात्र र परिवेश अनुकूलको घटनाको थालनी गर्ने। अनि यहाँ को को छन्? बाघ, बघिनी, जनावरहरू छन् नि त, जङ्गली जनावर। अब जङ्गली जनावर कहाँ बस्छन्? जङ्गलमा। यसमा अब हामीले सहर लेख्दाखेरि उपयुक्त हुँदैन। त्यही हो, पात्र र परिवेश अनुकूलको हामीले परिवेश अनुकूलको घटनाको थालनी गर्नुपर्छ भनेको यहाँ अलिकति पहिले केही कुरा थप्नुपर्छ। धेरै समय अघिको कुरा हो। कुनै एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गलमा अन्य जनावरसँगै बाघ र बघिनी पनि बस्थे। हामीले यसरी पहिलो अनुच्छेदमा अलिकति केही कुराहरू थप्ने यहीसँग सम्बन्धित। बाघकी बघिनी सुत्केरी भएकी थिए। थिइन् भन्न त पाइएन नि, होइन? थिई, हामीले त जनावरहरूलाई त नै भन्छौँ नि त, होइन? सुत्केरी भएकी थिए। बाघले आफ्नै बघिनीलाई सुत्केरी अवस्थामा शिकार गरी खुवाउँथ्यो। हजुरहरूले यहीँसम्म एउटा पहिलो अनुच्छेद लेख्नु भए पनि हुन्छ। यहाँसम्म लेख्दाखेरि अझै के भयो होला भन्ने कुरा थोरै जिज्ञासा मानिसलाई पढ्ने बेला पाठकलाई हुने गर्दछ। त्यसै कारणले अब हेर्नुहोस्, एक दिन शिकार फेला पार्न नसक्नु कसले पारेन? बाघले। बाघले सधैँजसो शिकार फेला पार्ने गर्थ्यो, तर एक दिन शिकार फेला पार्न सकेन। अलिकति तपाईँहरूले थप्दै थप्दै जान सक्नुहुन्छ। पहिलो अनुच्छेदमा यसरी लेख्ने। अनि दोस्रो अनुच्छेदमा फर्किने बेलामा स्यालको बच्चो भेटी बघिनीलाई जिउँदै बुझाउनु। कसले बुझायो? बाघले। अब यसरी बनाउने, बाघले फर्किने बेलामा स्यालको बच्चो भेटायो, सानो बच्चो भेटायो र त्यो स्यालको बच्चोलाई बघिनीलाई जिउँदै बुझायो। आफ्नी बघिनीले सानो स्यालको बच्चोलाई जेठो छोरा मानेर पाली। उसले सानो स्यालको बच्चालाई शिकार गरिन खाइन है। त्यसपछि यहाँ बाघको डमरू र स्यालको बच्चो दाजुभाइको रूपमा सँगसँगै जङ्गलमा घुमफिर गर्थे है। अर्ना गैँडा आदिको शिकार गर्न अघि सर्ने डमरूलाई स्यालको बच्चाले रोक्थ्यो, रोक्यो हैन, अथवा रोकेछ। माथि के राख्नु भएको है? अर्ना गैँडा आदिको शिकार गर्न अघि सर्ने डमरूलाई स्यालको बच्चाले रोक्थ्यो, रोक्यो हैन, अथवा रोकेछ। माथि के राख्नु भएको छ हजुरहरूले? त्यसरी राख्ने। डमरूले आफूलाई दाजुले हात्तीको शिकार गर्न रोकेको, हात्तीको शिकार गर्न नदिएको कुरा आफ्नी आमा बघिनीसँग गुनासो गर्यो भनेर यसरी तपाईँहरूले दोस्रो अनुच्छेद पुरा गर्न सक्नुहुनेछ। अब हजुरहरूले अन्तिम अनुच्छेदमा अब के भयो होला त भन्ने हजुरहरूले त्यो बनाउनु पर्छ। अनि अन्तिम अनुच्छेदमा बघिनीले आफ्नो बच्चा डमरूको कुरा सुनेपछि आफ्नो बच्चा डमरूलाई सम्झाउँदै भनी, बाबु अथवा यसको कुलमा, यो स्यालको कुलमा हात्तीको शिकार हुन सक्दैन। यसले आफूभन्दा साना प्राणीलाई मारेर खान्छ, हात्तीको शिकार गर्दैन भनेर उसले जवाब दिई। यसको कुलमा हात्तीको शिकार हुन सक्दैन भनेर जानकारी दिई, जवाफ दिई भनेर सम्झाई भनेर हजुरहरूले यसरी पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद, तेस्रो अनुच्छेद भनेर राख्न सक्नुहुन्छ। अन्तिममा दिएको सन्देश यही कथाले पुष्टि गर्नुपर्छ। अन्तिममा सन्देश यो हो भनेर भनिरहन पर्दैन। अथवा हजुरहरूले बघिनीले आफ्नो डमरूलाई बुझाइ भनेपछि उसले यो सन्देश पायो भनेपछि पुग्यो, हामीले यो सन्देश पायौँ भनेर पछि फेरि लेखिरहनु पर्दैन। हजुरहरूले कथा लेख्दाखेरि यही पात्र अनुकूल, यही विषयवस्तुसँग सम्बन्धित केही कुराहरू थप्ने हो। हजुरहरूले कथालाई लामो बनाउने भन्दैमा अन्य धेरै कुराहरू थप्न पाइँदैन है। र कथा लेख्दाखेरि हजुरहरूले यी पात्र बाघले भन्यो, भन्नुभयो भन्ने हुँदैन, यिनीहरूको सुहाउँदो अनुकूलको भाषाको प्रयोग गर्नुपर्छ। जस्तै गुरु भएको भए, गुरु र शिष्य भएको भए गुरुले भन्नुभयो हैन, त्यसरी राख्नु पर्थ्यो। हामीले सुहाउँदो भाषाको संवादको प्रयोग गर्नुपर्छ। कथा लेख्दाखेरि निकै सजिलो छ। बुँदा पढ्ने बित्तिकै हजुरहरूले शीर्षक लेख्न चाहिँ नबिर्सिनुहोस्, किनकि पछि बिर्सिन सक्छ। हजुरहरूलाई कथा लेखनसँग सम्बन्धित जिज्ञासाहरू मेटिए होलान्। अब हजुरहरूलाई कथा लेख्न सजिलो हुनेछ भन्ने कुरामा म विश्वस्त छु। अझै पनि कथा लेखनसँग केही सम्बन्धित हजुरहरूलाई जिज्ञासा छन् भने मेरो फेसबुक मेसेन्जरमा हजुरहरूले म्यासेज गर्नुहोस्, सजिलै छिट्टै त्यहाँबाट उत्तर पाउनुहुनेछ।
युट्युबको कमेन्टबाट पनि पाउनुहुनेछ, तर सकेसम्म छिटो फेसबुक मेसेजबाट हजुरले पाउनुहुनेछ। हजुरका साथी सङ्गीलाई यो भिडियो सेयर गरिदिनुहोस्, नानी बाबुलाई यो भिडियो सेयर गरिदिनुहोस्, किनकि 4-5 कक्षादेखि नै 11-12 कक्षासम्म कथा लेखनका लागि यो काम लाग्ने गर्छ। कक्षा 10 को प्रश्न नम्बर 12 को क नम्बरमा कि कथा कि जीवनी अनिवार्य आउँछ। कथा लेखनका लागि यसरी बुँदाहरू दिइएको हुन्छ। यसरी बुँदाहरू दिँदा दिँदै पनि विद्यार्थीहरूले कथा लेखनका लागि निकै अलमल भएको मैले महसुस गरेर आज हजुरहरूलाई यो भिडियो बनाइदिएकी छु। हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला। आउँदा दिनहरूमा पनि यस्तै भिडियोहरू थप लिएर आउनेछु। त्यसका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, भिडियोहरू धेरै माझ पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद।